यस्तो छ म्याडम, कस्तो भयो भने ग्यास अब विगतमा चाहिँ केही कारणले चाहिँ त्यहाँ रिफाइनरीमा, इन्डियन आइलको रिफाइनरी, बरौनी रिफाइनरीमा चाहिँ उनीहरूको सेड्युल मेन्टेनेन्समा जानुपर्ने भएको कारणले चाहिँ हप्ता 10 दिन जति त्यो रिफाइनरी सटडाउन भयो। र त्यो बिचमा काठमाडौँबाट चाहिँ सबभन्दा नजिकको रिफाइनरी भनेको बरौनी रिफाइनरी, जुन चाहिँ त्यहाँ लोड भएको ग्यास 2 देखि 3 दिनमा चाहिँ काठमाडौँ आइपुग्छ। र त्यस्तै त्यो बन्द भइसकेपछि विकल्पको रूपमा जुन अरू रिफाइनरीहरू छन् इन्डियाका, इन्डियन आइलले हामीलाई दिएको रिफाइनरीहरू, त्यहाँबाट ढुवानी गर्नुपर्ने र यहाँबाट अर्को रिफाइनरी भनेको पारादीप रिफाइनरी छ, जुन चाहिँ जहाँबाट चाहिँ ग्यास ढुवानी गर्दाखेरि चाहिँ कमसेकम हप्तादेखि 10 दिन लाग्ने। भनेपछि त्यो एउटा चाहिँ टाइम रोटेसन जुन हामीलाई ग्यास ढुवानी गरेर ल्याउने टाइम पनि बढ्यो। र अर्को कुरा समयमा ग्यास नआउँदाखेरि उद्योगमा उद्योगीहरूले चाहिँ समयमा चाहिँ बजारमा ग्यास पुर्याउन नसकेको अवस्था। त्यसले गर्दाखेरि चाहिँ अब यहाँहरूले हेर्नुहुन्छ भने ग्यासको बढीभन्दा बढी उपभोक्ता चाहिँ काठमाडौँ उपत्यकामै छ र बेसीभन्दा बेसी ग्यास उद्योगहरूले चाहिँ काठमाडौँलाई नै बेस मानेर चाहिँ उनीहरूको मार्केट काठमाडौँलाई नै फोकस गरेको अवस्था छ। र यो बिचमा काठमाडौँमा चाहिँ हो एक दुईवटा ग्यास कम्पनीको चाहिँ जस्तै नेपाल ग्यास, ओम ग्यास, साईबाबा ग्यास, उहाँहरूको चाहिँ समयमा नपाएको अवस्था, किनभने ढुवानीमा समस्या भएको कारणले चाहिँ समयमा चाहिँ नपाएको अवस्था र त्यसको गुनासो चाहिँ निगमसम्म समेत आइपुगेको छ। र यो विषयमा हामीले सम्बन्धित उद्योगीहरूलाई बोलाएर छलफल गर्दाखेरि चाहिँ केही समस्या चाहिँ ढुवानीमा समस्या भएको र यो हामीले जति कोटा दिएको छौँ कोटा अनुसारको ग्यास चाहिँ सम्बन्धित उद्योगहरूले ढुवानी गरेकै छ। भनेपछि त्यो लिड टाइम जुन बढ्यो नि, बरौनीबाट आउनुपर्ने, नजिकका रिफाइनरीबाट आउनुपर्ने र त्यसको सट्टा चाहिँ टाढाको रिफाइनरीबाट आउनु पर्यो, त्यसमा चाहिँ टर्न अराउन्ड टाइम चाहिँ बढ्न गयो। र जुन यो जाडोको कारणले पनि हामी कहाँ भनौँ न नेपालमा पुस माघमा, त्यस्तै इन्डियामा पनि यो ग्यासको डिमान्ड पनि बढी हुने। र अर्को कुरा केसँग पनि जोडिन्छ भने ढुवानी गर्ने बुलेट चाहिँ एउटा पनि नेपाली बुलेट छैन, होइन। अब इन्डियन बुलेटबाटै ढुवानी गर्नुपर्ने अवस्था पनि छ हामीलाई। र हामीले इन्डियन बुलेटबाट ढुवानी गर्दाखेरि इन्डियन बुलेटहरू पनि सकेसम्म उनीहरूले जहाँ बढी बेनिफिट देख्यो त्यतैतिर ढुवानी गर्ने। अब इन्डियामा बढी बेनिफिट उनीहरूले देख्छ, इन्डियामै बढी फोकस हुने। तर त्यो कुरा पनि हामीले उद्योगीहरूलाई बोलाएर चाहिँ आफ्ना जो ढुवानीकर्ताहरू छन् तिनीहरूलाई चाहिँ तपाईँहरूले कन्भिन्स गर्नुहोस् र जुन नेपालको डिमान्ड जति छ, त जति डिमान्ड छ त्यो अनुसारको ढुवानी चाहिँ गराउनुहोस् भनेर हामीले उद्योगीसँग पनि छलफल गरेका छौँ। र यही बिचमा हाम्रो चाहिँ उद्योग त्यो बरौनीको रिफाइनरी पनि सञ्चालनमा आइसकेको अवस्था पनि छ र माग अनुसारको चाहिँ लोडिङ पनि भइरहेको छ बरौनीबाट। र यो जुन बिचमा जुन हल्ला फैलियो नि ग्यास अभाव भनेर, त्यो हल्ला पनि फैलिँदाखेरि हामी उपभोक्ताको नेचर के छ भने नपाइने हो कि भन्ने जुन नेचर छ हो, त्यो पनि म यहाँ उपभोक्तामा चाहिँ यहाँको टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु। आवश्यक नभएको अवस्थामा पनि यहाँहरूले जुन ग्यास होल्ड गरिदिने यहाँहरूको जुन एउटा भनौँ न परिपाटी छ त्यसलाई चाहिँ निरन्तरता नदिनुहोस्, ग्यास अनावश्यक ग्यास होल्ड नगरिदिनुहोस्। ग्यासको आयात सुचारू भइसकेको छ, बिचमा केही समस्या थियो, अहिले त्यो कुनै पनि समस्या छैन हो। त्यही अनावश्यक होल्ड गरेको कारणले पनि जसले चाहिँ एउटा दुईवटा सिलिन्डर प्रयोग गरेका उपभोक्ताहरू छन् उहाँहरूको ग्यास सकेर बजारमा लिन जाँदाखेरि नपाइने अवस्था पनि देखिएको छ। त्यही गर्दाखेरि जसलाई आवश्यक छैन उहाँहरूले चाहिँ ग्यासको सिलिन्डर अनावश्यक होल्ड चाहिँ नगरिदिनुहोस्। ग्यासको आपूर्ति सुचारू भइसकेको छ र यो जुन बिचमा डिस्टर्ब भएको थियो, ढुवानीमा डिस्टर्ब भएको थियो, त्यो समस्या पनि समाधान भइसकेकोले चाहिँ यो सहज हुनलाई, किनभने बिचमा ग्याप भयो, माग अनुसारको पूर्ति भएन कुनै दुई चारवटा ग्यास कम्पनीहरूको, त्यो सहज हुनलाई पनि चाहिँ कमसेकम हप्ता दिन जस्तो लाग्ने भन्ने कुरा हामीले उद्योगीहरूबाट बुझेको छौँ र हप्ता दिनभित्रमा यो ग्यासको समस्या समाधान हुन्छ।
सर, अब यो हामी परनिर्भर छौँ होइन, अब यो त अति आवश्यक चिज पनि भएको हिसाबले हामीले अब हाम्रो आफ्नै नेपाली बुलेट पनि छैन, उहाँहरूले चाहिँ जता अलि बेनिफिट देख्नुहुन्छ उहाँहरूले उतै डेलिभरी गर्नुहुन्छ भन्ने कुरा छ।
हजुर,
यो चाहिँ दीर्घकालीन समस्या जस्तो भयो। यसलाई चाहिँ हामीले दीर्घकालीन समस्या नहुनका लागि के कसरी पहल गरेका छौँ? अब एउटा नेपाली बुलेट नै हामीलाई अति आवश्यक भइसकेको हिसाबले गभर्मेन्टले यस विषयमा पनि सोच्ने बेला आइसकेको छ। योभन्दा पहिला कुरा पनि उठेको हो होइन, तर यो कुराहरूलाई चाहिँ कहाँ पुगेको छ सर? यहाँहरूले चाहिँ कतिको यहाँहरूलाई सरकारी तवरलाई चाहिँ घचघचाउनु भएको छ, के छ सर? तपाईँहरू एउटा आधिकारिक निकाय भएको हिसाबले।
यस्तो छ, हामीले नगरेको पनि होइन। निगमले विगतमा चाहिँ नेपाली बुलेटबाटै ढुवानी गर्नुपर्छ, ग्यास उद्योगीकै पहलमा चाहिँ हामीले नेपाली बुलेटबाटै ढुवानी गर्नुपर्छ भनेर निगमले विगतमा स्वीकृति पनि दिएको हो। करिब करिब 700 750 बुलेटको लागि चाहिँ र त्यही स्वीकृति लिइसकेपछि दुईवटा तिनवटा बुलेट चाहिँ बनेर तयार भयो। तयार भइसकेपछि हामीले इन्डियामा अप्रोच गऱ्यौँ लोडिङको लागि। त्यहाँबाट के कुरा आयो भन्दाखेरि हामी नेपाली बुलेटलाई चाहिँ लोड दिँदैनौँ, किनभने त्यहाँ उनीहरूले जुन उनीहरूको स्ट्यान्डर्ड छ, मापदण्ड छ, त्यो चाहिँ मिट हुँदैन। हामी कहाँ चाहिँ एक्सप्लोसिभ एक्ट छैन, उनीहरूकै एक्सप्लोसिभ एक्ट फलो गरेर चाहिँ विस्फोटक जुन ऐन छ नि त्यो हामी कहाँ छैन। त्यो चिज बोक्नलाई चाहिँ विस्फोटक ऐन अनुसारको उहाँहरूको स्वीकृति लिनुपर्ने रहेछ, जुन चाहिँ हामी कहाँ छैन, त्यो इन्डियामा मात्रै छ। तर इन्डियामा बनेका जुन ग्यास बुलेटहरू छन् तिनीहरूले विस्फोटक पदार्थ बोक्नलाई पूर्व स्वीकृति लिएका हुन्छन्। र हामीले कतिसम्म भन्यो भने दुईवटा बुलेट बनिसकेर पनि हामीले त्यो एप्रुभलको लागि चाहिँ रिक्वेस्ट गर्दाखेरि निगमले मात्रै होइन, सरकारले पनि विभिन्न चरणमा चाहिँ इन्डियामा पहल गर्दाखेरि उताबाट चाहिँ पोजिटिभ रेस्पोन्स नआएको अवस्था। त्यसले गर्दा चाहिँ हामीले नेपाली बुलेटबाट ढुवानी गर्न सकेनौँ र अझै पनि हामीलाई चाहिँ इन्डियन बुलेटकै भर पर्नु परेको छ।
यो भनेको हिसाबले त हामीले उहाँहरूको अनुसार चाहिँ जे जसरी चाहिँ उहाँहरूले यता पठाउनुहुन्छ त्यही अनुसारको चल्नुपर्ने अवस्था चाहिँ हो।
अहिलेको अवस्था त्यही छ, किनभने हामीसँग आफ्नो ढुवानीको साधन छैन, इन्डियन बुलेटमै निर्भर हुनु परेको छ। र समयमा बुलेट अभाइलेबल ग्यास छ रिफाइनरीमा, बुलेट अभाइलेबल छैन भने पनि हामीले समयमा ढुवानी गर्न सक्दैनौँ। त्यो बाध्यता चाहिँ छ।
अब भनौँ न, यता उपभोक्ताले ग्यास नपाउने, अब उपभोक्ताको कुरा मात्रै रहेन, केही उपभोक्ताले एक्स्ट्रा राख्दा पनि त्यो समस्याहरू आइरहेको छ। अर्कोतर्फबाट चाहिँ यही मौकाको फाइदा उठाउँदै हरेक व्यवसायीहरूले पनि यसलाई फाइदा उठाइरहनु भएको स्थिति हुन्छ क्या, त्यसलाई चाहिँ कसरी निगरानी गर्नुहुन्छ, के छ?
होइन, अहिले त उपभोक्ताले ग्यास नपाएर अहिले त उद्योगसम्म पनि धाएको अवस्था यहाँ विभिन्न सञ्चार माध्यममा हेर्नमा सुन्नमा आएको छ।
हो हजुर।
यसको लागि चाहिँ वाणिज्य विभाग, नेपाल आयल निगमले चाहिँ संयुक्त रूपमा चाहिँ अनुगमन सुरु गरेको छ। उद्योगहरूमा गएर त्यहाँ ग्यास छ कि छैन, कति कसरी वितरण गरेको छ, कसलाई वितरण गरेको छ, रेकर्ड राखेर वितरण गरेको छ कि छैन, त्यो सब चिजको चाहिँ अनुगमन सुरु भइसकेको छ।
अब ठ्याक्कै सहज रूपमा चाहिँ कहिलेदेखि पाउनुहुन्छ त उपभोक्ताले?
हामीले उद्योगीहरूसँग दिनका दिन हामीले उद्योगीहरूलाई बाट डाटा लिइरहेछौँ, छलफल गरिरहेछौँ। उद्योगीहरूबाट जुन पाएको सुझाव अनुसार चाहिँ करिब करिब हप्ता दिनभित्रमा चाहिँ यो चाहिँ सहज अवस्था हुन्छ बजारको।
अन्तिममा चाहिँ नेपालमा आवश्यक बुलेट मतलब कति चाहिँ आवश्यक पर्छ दैनिक, होइन?
हजुर,
तीमध्ये कति चाहिँ नेपाल भित्रिन्छ?
यस्तो छ, नेपालमा हजुरको दैनिक अहिलेको खपत 70देखि 75 बुलेट सरदरको अवस्थामा 75 बुलेटको खपत हो दैनिक नर्मल अवस्थामा। तर यो जाडो यामको बेलामा चाहिँ करिब करिब 80देखि 85 बुलेट पुग्न जान्छ खपत। र अहिले हामी कहाँ भित्रिरहेको बुलेट पनि यहाँले तथ्याङ्क हेर्नु भने चाहिँ दैनिक वीरगञ्ज भन्सारबाट मात्रै जुन वीरगञ्जबाट आउने ग्यास बुलेटहरू छ त्यो चाहिँ काठमाडौँ बेस नै हो बुलेटहरू। दैनिक रूपमा हेर्ने हो भने 60देखि 70 बुलेट त वीरगञ्ज भन्सारबाट मात्रै भित्रिएको छ। त्यसपछि हामी कहाँ काकरभिट्टाबाट, अनि त्यसपछि भैरवा भन्सारबाट, नेपालगञ्ज भन्सारबाट, धनगढी भन्सारबाट पनि दैनिक रूपमा बुलेट भित्रिन्छ। र हाम्रो माग अनुसार जस्तै 75देखि 80 बुलेट भने नि खपत, त्योभन्दा बढी नै बुलेट अहिले भित्रिरहेको अवस्था छ।
तर पनि यो अहिले बिचमा ग्यास नपाउने।
हो, जुन ग्याप भयो नि, ग्याप भयो र अनावश्यक त्यो होल्ड पनि भयो, त्यसले गर्दाखेरि चाहिँ बजारमा केही असहज भएको हो, नभएको होइन। त्यो पनि सबै ग्यास होइन कि दुई चारवटा कम्पनीको ग्यासमा चाहिँ केही समस्या भएको, किनभने विभिन्न कारण हुनसक्छ, उद्योगको ढुवानीको कारण हुनसक्छ होइन। हामीले उद्योगलाई सोद्धाखेरि चाहिँ विशेष गरी त्यही बरौनी रिफाइनरी बन्द हुनु र समयमा ढुवानी नहुनु नै प्रमुख कारणको रूपमा रहेको छ र त्यो समस्या चाहिँ अहिले समाधान भइसकेको छ।